हेलो नमस्ते सबैजना साथीहरूलाई। सबैजना साथीहरू स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु साथीहरू। सबैजना साथीहरूलाई, मेरो प्यारो प्यारो मित्रहरूलाई धेरै धेरै माया, मुटुदेखि माया, कलेजोदेखि माया, फोक्सोदेखि माया। बाजे बाजे यस्तो भनेन भने त फेरि मेरो वाइटीको साथीहरू रिसाउनुहुन्छ, मलाई धेरै धेरै माया गर्ने साथीहरू रिसाउनुहुन्छ कि फेरि हैन, त्यही भएर भन्नुपर्छ माया माया भनेर। हेर्नु साथीहरू, म फेरि बनाउँदैछु अचार। आज थोरै लिएको छु मेथी, थोरै छ ज्वानो, थोरै छ टिमुर, थोरै छ के हो यो सुकमेल बिर्सिया, अनि यो मरिच, यो हो मेन छ यहाँ तोरी। साथीहरू यो हो मेरो अचारको मसला, यहाँ पनि देख्नुहुन्छ मसला छ। यो हो थोरै काँक्रा छ, यत्रो थियो कि काँक्रा। अनि यो गाजर मुलाको अचार, गाजरको अचार चाहिँ म फर्स्ट टाइम बनाउँदैछु साथीहरू। यसपालि चाहिँ म केही खासै मसला केही राख्दै छैन। यहाँ राख्दैछु रातो खुर्सानी, घरको रातो खुर्सानी हो यो चाहिँ। अब म यसलाई पिसेर साथीहरू अचार बनाउँदैछु। मैले बनाएको अचारको रेसिपी हजुरहरूलाई सेयर गर्दैछु, हेर्दै गर्नुहोला। मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, लोभी नगर्नुहोला मेरो प्यारो मित्रहरू। यहाँ त मेरो मसला पिसेर रेडी भइसक्यो साथीहरू। मैले चाहिँ यहाँ राखेको छु थोरै थोरै जिरा धनियाँको पाउडर, यहाँ राखेको छु जिरा, यो धनियाँ, यो चाहिँ जिरा है। मलाई चाहिँ अलि सन्चो छैन क्या, त्यही भएर राति पनि भइसक्यो है अचार बनाउन। म चाहिँ थोरै थोरै मसला हालेर बनाउँदैछु यसपालिको अचार। हेरौँ कस्तो हुन्छ। मैले यसपालिको अचारमा चाहिँ लसुन, त्यो अदुवा हुन्छ नि, सुकेको खुर्सानी, रातो हरियो खुर्सानी त्यस्तो केही राखेको छैन कि, सुकेको रातो खुर्सानी मात्रै राखेको छु। बाहिर चाहिँ एकदम झमझम पानी परिरहेको ननस्टप हिजोदेखि है। भोलिसम्म पानी छ भन्छन्, भोलि रातिसम्म पानी छ अरे। मेरो भोइस पनि अर्कै आएको होला है, किनभने घाँटी दुखायो नि त, रुगा खोकी ज्वरो साथीहरू के के हो के के हो है, जिउ दुख्ने, बाफरे जिउ त यस्तो दुख्छ नि। गाजरको अचार चाहिँ फर्स्ट टाइम बनाउँदैछु, हेरौँ कस्तो हुन्छ। सबै मसला हाल्नु खोजेको क्या, मसला बचाएर के गर्नु है, फेरि सबै हालिदिउँ भनेको झर्दै झर्दैन चाहिँ। यस्तो ब्लेडहरू चाहिँ बिग्रिन्छ कि, चम्चाले यस्तो यस्तो गर्दाखेरि चाहिँ छिट्टो बिग्रिन्छ क्या। मैले चाहिँ साथीहरू सबै मसला राखिसकेँ, नुन बेसार पनि राखेँ, यहाँ पनि नुन बेसार राखिसकेँ। अब म यहाँ तोरीको तेल तताइराखेको छु, यो तोरीको तेल पनि राखिदिन्छु यसमा। तोरीको तेल चाहिँ चिसो भइसकेछ है। बाहिर झमझम पानीको आवाज पनि आइरहेछ होला है, ठुलो पानी परेको कि झमझम पानी परेछ। माथि तोरीको साग रोपेको थिएँ, के पो भयो होला, छतमा पनि गएको छैन म त, बिरामी भएर म सुताइ सुताइ भएँ साथीहरू। मेरो चाहिँ मैले फेरि आज भिनाजुको मोबाइल चोरेर लिएर आएको छु कि भिडियो बनाउनलाई, राति भयो नि त, मलाई मोबाइल पनि चोर्ने अवस्था आइसक्यो साथीहरू, गाह्रो छ मलाई भिडियो बनाउनु पनि। त्यही भएर हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, नयाँ नयाँ साथीहरू बन्नु होला। अचारमा चाहिँ अलिक धेरै तेल, अलिक धेरै नुन, अलिक धेरै बेसार चाहिन्छ क्या साथीहरू, त्यही भएर यो देखेर चाहिँ नतर्सिनु होला है। कतिजना साथीहरू चाहिँ तर्सिनुहुन्छ क्या, कतिजनाले भन्नुहुन्छ म त तेलै खाँदैन, कति धेरै तेल हो भन्नुहुन्छ है। अब तेल मनपर्ने, चिल्लो मनपर्ने साथीहरूले चाहिँ हेर्नु होला भिडियो, बाँकी साथीहरू त तर्सेर भागिहाल्नुहुन्छ नि त फेरि होइन। साथीहरू मेरो काँक्राको अचार चाहिँ मोलेर रेडी भइसक्यो, अब सिसामा प्याक गर्नु मात्रै बाँकी हो है। अब यो अचार पनि बनेर रेडी भइसक्यो। मेरो सानो बच्चा यहाँ बसिछन्, मेरो सानो मेरो बच्चा यहाँ बसेछ, म चाहिँ यहाँ काम गर्दैछु साथीहरू। एउटा हातले भिडियो बनाउने, एउटा हातले बनाउन मिल्दैन नि त, अनि त्यही भएर पज गर्नुपर्छ कि भिडियो मलाई। हेर्नुहोस् है साथीहरू, मेरो काँक्राको अचार यस्तो भयो, सादा सिम्पल तरिकाले बनाएको छु साथीहरू अचार। कस्तो लाग्यो रेसिपी भन्नु होला है साथीहरू। सादा सिम्पल तरिकाले नै अचार बन्छ के, अलिकति जाँगर मात्रै गर्नुपर्छ होइन, आफूले जस्तो बनायो त्यस्तै हुन्छ नि, मिठो भए भइहाल्यो नि होइन। मिठो बनाउनु पर्छ कि, मिठो मात्रै हुनुपर्छ। रेसिपी भने त आफूले बनाएर बन्ने हो। मस्त मसला हालेर अचार मोलेर च्यापेर राख्ने हो साथीहरू। यो देखेर साथीहरूलाई दसैँको याद आएन? काँक्रोको अचार देख्ने बित्तिकै हाम्रो नेपाली साथीहरूलाई त फेरि दसैँ आएको आएको जस्तो लाग्छ होला है। मलाई पनि दसैँ आएको आएको जस्तो लागिरह, तर साँच्चीमै दसैँ पनि त आउँदैछ नि त। दसैँ पनि नजिक नजिक आउँदैछ साथीहरू। यसलाई चाहिँ थिचेर राख्नुपर्छ क्या हल्का। बट्टा चाहिँ धेरै नै ठुलो भयो, सानो बट्टै भेटेन कि, खोज्न नै अल्छी लाग्यो मलाई त। मेरो सानो हेर्नुहोस्, मेरो सानो बच्चा यहाँ बसेको भन्यो, मेरो बच्चा देख्नुभयो, मेरो क्युटी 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 बच्चा। बाहिर चाहिँ झमझम पानी परेको हेर्नु साथीहरू, रात परेको छ बाहिर है। म चाहिँ अचार बनाउँदैछु। ल साथीहरू, मेरो अचार बनेर पनि सक्यो। आजको भिडियो यति नै हो। हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। कस्तो लाग्यो त्यो पनि भन्नु होला। सजिलो तरिकाले अचार बनाएर खानु होला, मिठो मिठो बनाएर खानु होला। साथीहरू यति नै भन्न चाहे। धेरै धेरै माया, धेरै धेरै सपोर्ट हजुरहरूलाई। धेरै लामो भिडियो बनाउँदिनँ म, किनकि धेरै लामो भिडियो हेरिदिनुहुन्न साथीहरूले, त्यही भएर छोटो छोटो भिडियो बनाएको छु आज चाहिँ है। मैले थोरै तेल थोरै मसला, मलाई एकजना साथीले भन्नुभएको थियो कि कति धेरै तेल युज गर्नुहुँदो रहेछ भनेर, त्यही भएर थोरै थोरै तेलमा बनाएको छु के साथीहरू यसपालि मैले अचार चाहिँ।
साथीहरू अचारको फाइनल लुक पनि हेरिहाल्नुहोस्। मुला गाजरको अचार फर्स्ट टाइम बनाएको मुला गाजरको अचार। यो चाहिँ धेरै पटक बनाइसकेको छु, तर दसैँ दसैँमा बनाउँथेँ। यसपालि चाहिँ अलि अगाडि बनाएको छु, पछि फेरि बनाउनु पर्ने हुन्छ दसैँतिर चाहिँ है। यसपालि चाहिँ थोरै दिदीलाई खान मन लाग्यो भनेर अनि बनाएको क्या अचार। बाहिर कति ठुलो पानी परेछ हौ साथीहरू, पानी त बाफरे बबाल परेछ। यो पानीले चाहिँ है लास्टै क्षति पनि गरेछ हौ, बाटोहरू लास्टै भत्काएको छ है, खोलाहरू बढेको छ। साथीहरू मेरो अचारको फाइनल लुक पनि यही हो। Thank you very much video लास्टसम्म हेर्नुभएकोमा। कस्तो लाग्यो त्यो पनि भन्नुहोला। बाई बाई, टेक केयर साथीहरू।
मैले भन्न भुलेछु कि यो अचार बनिसकेपछि चाहिँ म एक्लै खाँदिनँ है, मेरो वाइटीको साथीहरूलाई पनि दिने हो है। मैले मेरो वाइटीको साथीहरूसँगै मिलेर खाने हो कि अचार चाहिँ। वाइटीको साथीहरूसँगैको अचार कस्तो राम्रो देखेँ है अचार चाहिँ। मेरो बच्चाको तर्फबाट पनि गुड नाइट है, गुड नाइट भन्थ्यो, गुड नाइट त भन्ने हो, भिडियो चाहिँ भोलि बिहान पोस्ट गर्ने हो है। के चाहिँ भन्नु हो। ओके साथीहरू, बाई बाई।